यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु संक्षिप्त उत्तर कसरी लेख्ने भन्ने कुरा लिएर आएको छु। आज हामी कक्षा 9 को पहिलो पाठ अनारको बोट कथामा आधारित भएर संक्षिप्त उत्तर लेख्ने अभ्यास गर्नेछौँ। तयार हुनुहुन्छ? सुरु गरौँ है त आजको कक्षा। आज हामी के गर्दैछौँ रे? संक्षिप्त उत्तर। संक्षिप्त उत्तर कसरी लेख्ने भन्ने कुरामा हामी छलफल गर्छौँ। हामीले एउटा कक्षामा यसको छलफल गरिसकेका छौँ र आज फेरि अर्को एउटा प्रश्नमा आधारित भएर संक्षिप्त उत्तर लेख्ने हामी अभ्यास गर्छौँ है। मैले प्रश्न कक्षा 9 को पहिलो पाठ अनारको बोटबाट लिएको छु। हाम्रो प्रश्न छ, कल्पलताका माध्यमबाट देश कसरी धनी भयो? अब पहिला हामी उत्तर लेख्नुभन्दा पहिला उत्तर लेख्ने बुँदाहरू पाठमा कहाँ कहाँ छन् त भन्ने कुरा हामीले चाहिँ पत्ता लगाउनु पर्यो। हामी ती बुँदाहरू कल्पलताका माध्यमबाट देश कसरी धनी भयो है, यसरी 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 धनी भयो भन्न सक्नु पर्यो हामीले, हैन? उनले के गरिन्, के कारणले गर्दाखेरि देश धनी भयो भन्ने कुरा हामीले अनुच्छेद विभाजन गरेर उत्तर लेख्छौँ। 3 अनुच्छेदमा संक्षिप्त प्रश्न उत्तरको पनि हाम्रो यो प्रश्नको ढाँचा हेर्दाखेरि हामीले 3 अनुच्छेदमा उत्तर दिन सकिने खालको छ। कसरी धनी भयो, किन कसरी भन्ने खालका प्रश्नको उत्तर हामी 3 अनुच्छेदमा दिन सक्छौँ। अब पहिलो अनुच्छेदमा हामी के के लेख्छौँ त भन्ने कुरा चाहिँ यहाँ टिपोट गरौँ है त। ल, पहिलो अनुच्छेद लेखकको एकदमै छोटो परिचय दिउँ। अनारको बोट कथा मुकुन्दराज पथिकले रचना गरेका, एउटा भयो। अब अर्को प्रमुख पात्र को हुन् यसको? कल्पलता है। कल्पलतामा भएको परोपकारी सोच र सेवाको दुईवटा हामीले बुँदा टिप्यौँ पहिलो अनुच्छेदको लागि। अनारको बोट कथा मुकुन्दराज पथिकले रचना गरेका एउटा भयो। अर्को प्रमुख पात्र कल्पलतामा भएको परोपकारी सोच र सेवाको भावनाबाट देश धनी भएको कुरा चित्रण गरिएको। यसमा हामीलाई मुख्य कुरा त्यही सोधेको छ, कसरी देश धनी भयो भनेर सोधिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा चित्रण गरिएको छ भन्ने कुरा हामीले यहाँ लेख्यौँ। अब दोस्रो अनुच्छेदमा के के लेख्ने त? दोस्रो अनुच्छेदमा लेख्ने कुराहरू अब के के भयो त उनका माध्यमबाट देश कसरी धनी भयो भन्दा पहिला चाहिँ उनले कसरी के के कुराहरू प्राप्त गरिन् अनि कसरी उनले चाहिँ त्यो देश विकासमा लगाइन् त, उनले के के कुरा दिइन् त देश विकास गर्नका लागि भन्ने कुरा हामीले यहाँ चित्रण गर्नुपर्छ है। अब पहिलो कुरो उनले चाहिँ घाइते ढुकुरलाई उपचार गरेको कुरा टिपौँ। कल्पलताले घाइते ढुकुरलाई उपचार गरेकी, उनले उपचार गरेकी थिइन् है त। अब अर्को फेरि हेरौँ त, ढुकुरले अनारको दाना ल्याइदिएको कुरा पनि भन्नु पर्यो। ढुकुरले अनारको दाना ल्याइदिएको, अनारको बोटमा हिरा फलेको बाँडिदिएकीले, अनि यसैमा थपिदिउँ। यहाँ अर्को बुँदा पनि बनाउन सकिन्छ। यहाँ कल्पलताले हिरा गाउँलेहरूलाई बाँडिदिएकी, गाउँलेहरूको जीवन स्तर उक्सिएको बनाउन तपाईँ सक्नुहुन्छ। अथवा एउटैमा कल्पलताले हिरा गाउँलेहरूलाई बाँडिदिएकीले उनीहरूको जीवन स्तर उक्सिएको। कल्पलताको मृत्युपछि पनि बोटमा हिरा फलेको, कल्पलताको मृत्युपछि पनि बोटमा हिरा फलेको, गाउँलेहरूले अनारको बोट सरकारलाई जिम्मा लगाएका, उक्त बोटमा फलेको हिराका माध्यमबाट र विकसित, उक्त बोटमा हिरा फलेको हिराका माध्यमबाट देश धनी र विकसित भएको। हामीले दोस्रो अनुच्छेदमा यी कुराहरूलाई लेख्न सक्ने भयो। र तेस्रो अनुच्छेदमा मैले यहाँलाई भनेको छु, पहिले नै पनि संक्षिप्त उत्तरको प्रश्न दिँदाखेरि आधा पानाभन्दा बेसी नै, झन्डै झन्डै एक पाना जस्तो 3 अनुच्छेदमा गरेर त्यो एक पानाभन्दा अलिक कम्ती नै हुन्छ, तपाईँहरूले त्यति लेख्नुपर्ने हुन्छ। किनभनेदेखि अहिलेको परिमार्जित पाठ्यक्रम अनुसार पनि तपाईँहरूलाई चाहिँ 4 अङ्क यसबाट प्राप्त हुन्छ, त्यसका लागि यति उत्तर लेख्नुपर्ने हुन्छ है। र अब तेस्रो अनुच्छेद हेरौँ। कल्पलतामा भएको परोपकारी भावनाबाट व्यक्ति, समाज र राष्ट्र सम्पन्न एवं विकसित भएका। र अर्को अन्तिममा हामी के गर्न सक्ने भयो, सबै नागरिकमा सेवाको भावना भए देश चाँडै विकसित हुने सन्देश भन्न सक्छौँ। सबै नागरिकमा देश चाँडै विकसित हुने सन्देश। ल, अब हामीले बुँदा टिपोट गरिसक्यौँ। अब यसैलाई मिलाएर हामीले उत्तर लेखन गर्न सक्छौँ नि है। हामीले पहिला के लेखेका थियौँ? अनारको बोट कथा मुकुन्दराज पथिकले रचना गरेका, प्रमुख पात्र कल्पलतामा भएको परोपकारी सोच र सेवाको भावनाबाट देश धनी भएको कुरा चित्रण गरिएको भनेका थियौँ। अब त्यो पहिलो अनुच्छेदलाई हामीले मिलाएर कसरी लेख्न सक्छौँ त भन्दा, अनारको बोट कथा मुकुन्दराज पथिकले रचना गरेका हुन्। यसमा अथवा यस कथामा प्रमुख पात्र कल्पलतामा भएको परोपकारी सोच र सेवाको भावनाबाट देश धनी भएको कुरा चित्रण गरिएको छ। पहिलो अनुच्छेद तपाईँले सक्नुभयो। अब दोस्रो अनुच्छेद सुरु गर्नुहोस्। अनुच्छेद परिवर्तन गर्नुहोस्। अनुच्छेद परिवर्तन गरेर तपाईँले अब लेख्न सुरु गर्नुहोस्। त्यो घटना अलिकति सन्दर्भ दिनुपर्ने हुन्छ। हामीले पाठबाट बाहिरबाट व्याख्या विश्लेषण गर्ने भन्दा पनि पाठकै सन्दर्भलाई दिएर छोटो प्रश्नको उत्तर हामीले लेख्नुपर्ने हुन्छ। अब दोस्रो अनुच्छेदमा जाउँ। कल्पलताले घाइते ढुकुरलाई उपचार गरिन्। पहिलेको बुँदालाई मिलाएर लेख्यौँ। ढुकुर ठिक भएपछि उसले अनारको दाना ल्याइदियो र उनले त्यो दाना रोपिन्। केही दिनपछि त्यो अनारको बोटमा फल लाग्यो। अनारको फलमा हिरा फल्न थाल्यो। कल्पलताले केही हिरा गाउँलेहरूलाई बाँडिदिइन्। त्यसकारण उनीहरूको जीवनस्तर उक्सियो। कल्पलताको मृत्युपछि पनि बोटमा हिरा फलिरह्यो। गाउँलेहरूले उक्त बोट सरकारलाई जिम्मा लगाए। त्यही बोटमा फलेको हिराका माध्यमबाट देशमा पुल पुलेसा, अस्पताल, विद्यालय आदि बने र देश धनी एवं विकसित भयो। कसरी भयो भन्ने कुरा कहाँबाट सुरुवात भयो र कसरी उनले के के गरिन् र देश धनी भयो भन्ने कुरा दोस्रो अनुच्छेदमा मुख्य उत्तर यहाँ लेख्यौँ। र अब निष्कर्ष हामीले दिनु पर्दाखेरि तेस्रो अनुच्छेदमा जानुस् र लेख्न थाल्नुहोस्। यसरी कल्पलतामा भएको परोपकारी भावनाबाट क्रमशः व्यक्ति, समाज हुँदै सिङ्गो राष्ट्र सम्पन्न एवं विकसित भयो। यदि सबै नागरिकमा सेवाको भावना हुने हो भने देश चाँडै विकसित हुन सक्छ। निष्कर्ष यही दिन सक्छौँ होइन। निष्कर्ष दिँदाखेरि कल्पलतामा भएको परोपकारी भावनाबाट, भएको सेवाको भावनाबाट माथिका सम्पूर्ण कुराहरू घटनाक्रमहरू लेखिसकेपछि अन्तिम अनुच्छेदमा यसरी भनेर हामीले चाहिँ जोडिदियौँ। तेस्रो अनुच्छेद सुरु गर्दा यसरी कल्पलतामा भएको परोपकारी भावनाबाट क्रमशः व्यक्ति, पहिला व्यक्ति धनी भयो, कल्पलता धनी भइन् हिरा पाएपछि होइन, क्रमशः व्यक्ति, समाज, व्यक्ति आफू धनी भएपछि के भयो त समाजलाई धनी बनायो। उनले चाहिँ के गरिन् त भन्दा आफू धनी भइन् र समाजलाई पनि त्यो हिरा बाँडिन्, गाउँलेहरूलाई बाँडिन्, समाज धनी भयो, उनीहरूको जीवनस्तर उक्सिएको कुरा हामीले अघि गरेका थियौँ। क्रमशः व्यक्ति, समाज हुँदै सिङ्गो राष्ट्र सम्पन्न एवं विकसित भयो। यो निष्कर्ष हो होइन। र हामीले यहाँबाट के सिक्नुपर्ने रहेछ त, के सिक्न सक्छौँ भन्दा यदि सबै नागरिकमा सेवाको भावना भयो भने, हुने हो भने देश चाँडै नै विकसित हुन सक्छ। सकिन्छ लेख्न। यसरी अन्य प्रश्नको उत्तर पनि तपाईँले दिन सक्नुहुन्छ है। र प्रश्नको, संक्षिप्त प्रश्नको उत्तर दिँदाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको के हो भने तपाईँलाई प्रश्नले के चिज मागेको छ त्यो चिज पहिला पत्ता लगाउनुहोस्, पाठमा खोज्नुहोस्, रेखाङ्कन गर्नुहोस्, कहाँ कहाँ कुन कुन सन्दर्भ आवश्यक हुन्छ त्यो उत्तर दिनको लागि ती कुराहरू पाठबाट रेखाङ्कन गरेर लिनुहोस् र त्यसलाई तपाईँले भाषा शैली मिलाएर संक्षिप्ततामा पूर्णता आउने गरी लेखाइको ढाँचा पनि मिलाएर तीन अनुच्छेद बनाएर पहिला परिचय खण्ड थोरै, धेरै पर्दैन, अनि मुख्य उत्तर खण्ड र निष्कर्ष खण्ड यसरी लेख्न सक्नुभयो भने तपाईँले राम्ररी संक्षिप्त उत्तर दिन सक्नुहुन्छ। संक्षिप्त हुँदा हुँदै पनि संक्षिप्त उत्तर पूर्ण चाहिँ हुनुपर्छ है। संक्षिप्ततामा पूर्णता, संक्षिप्ततामा पूर्णता भनेको नै संक्षिप्त उत्तरको विशेषता हो। र तपाईँले यसै गरी अन्य पाठको पनि संक्षिप्त उत्तर लेख्ने अभ्यास गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै। आज हामीले के पढ्यौँ त, के सिक्यौँ? संक्षिप्त उत्तर कसरी लेख्ने, संक्षिप्त उत्तर लेखनको हामीले अभ्यास गर्यौँ, बुँदा टिपोट गर्यौँ र मैले कसरी कसरी लेख्नुपर्छ भनेर यहाँहरूलाई उत्तर लेख्ने शैली बताएँ। बुँदा तपाईँकै स्क्रिनमा छ, त्यसैलाई मिलाएर अघि मैले भनेको शैलीमा तपाईले उत्तर लेख्न सक्नुहुन्छ। र यही नै मात्रै, यसै गरी मात्रै लेख्नुपर्छ भन्ने होइन, योभन्दा अझ राम्रो शैली अपनाएर तपाईले लेख्न सक्नुहुन्छ। आज हामीले पढेको कुरा यो पुरै पुस्तक सकुन्जेलसम्म काम लाग्छ, किनभने तपाईलाई संक्षिप्त प्रश्नको उत्तर लेख्न सबै पाठबाट दिइन्छ। त्यसकारणले यसलाई चाहिँ अत्यन्त ध्यानमा राख्नुहोला। आज हामी के पढ्यौँ त? संक्षिप्त उत्तर लेख्ने तरिका। अब तपाईलाई म गृह कार्य दिन चाहन्छु। अब तपाईले दोस्रो पाठको पाठ 2 के छ, यात्रा सुरु गरौँ हो। पाठ 2 को लेखाइ अन्तर्गत लेखाइको अभ्यास गर्ने यसमा दिइएको संक्षिप्त प्रश्नोत्तर गर्नुहोस् है। त्यो तपाईका लागि गृह कार्य भयो। अभ्यास गर्नुहोस्, साथीभाइमा छलफल गर्नुहोस्, गुरुहरूलाई देखाउनुहोस्, फेरि सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्नुहोस् र राम्रोभन्दा राम्रो उत्तर लेखन क्षमता विकास गर्नुहोस्। आजको लागि यति नै। यहाँहरूसँग कुनै पनि सल्लाह सुझाव छन् अथवा कुनै पनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्न नभुल्नुहोला। हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np, learning@deerwalk.edu.np। हाम्रो भेट फेरि अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त।